जुन गीत पनि उसले चाहिँ प्रयास गर्यो भने गाउन सक्ने त्यो एउटा क्षमता उसमा थियो। कतिपय ठाउँमा जुन शब्द बिर्सिने अन्तिम समयमा, पहिला त राम्रो गरेको हो। अब यो एउटा प्रतिस्पर्धामा व्यक्ति सबै रूपमा पूर्ण हुन्छ भन्न सकिँदैन। केही ठाउँमा ऊभन्दा राम्रा प्रतिभा नभएका पनि होइनन्।
नमस्कार, कलिउड अपडेटमा धेरै धेरै स्वागत छ र कलिउड अपडेटको साथमा म दयाराम छु र आज हामी कुराकानी गर्न खोजिरहेका छौँ पोखरामा रहेको गुरुकुल सङ्गीत प्रशिक्षण केन्द्रका सङ्गीत प्रशिक्षक हुनुहुन्छ तीर्थराज पोखरेल। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। तीर्थराजजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ, एकदमै सन्चै छु।
सन्चै हुनुहुन्छ? यो म्युजिक सिकाउन थाल्नुभएको कति भयो? 8 वर्ष बिताइसक्नु भएको छ। 8 वर्ष भयो, लामो समय भइसक्यो। तपाईँले सिकाएर पठाएका विद्यार्थीहरू नेपाली सङ्गीत क्षेत्रमा इस्टाब्लिस भएका को को हुनुहुन्छ?
अब स्थानीय लेभलमा त धेरै छन् जो पोखरामै रहेर विभिन्न किसिमका आइडलहरू जितेका छन् होइन, तर अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चा कमाउन सफल एउटा बुद्ध लामा।
बुद्ध लामालाई तपाईँले सङ्गीत प्रशिक्षण दिनुभएको।
हजुर, त्योभन्दा अगाडि करिब 4-5 वर्ष पहिला दुर्गा परियारहरू, अब यहाँबाट भइसकेकाहरू पनि माया गुरुङहरू, योगेश काजीहरू अहिले सङ्गीतकारको रूपमा चर्चित बनिसकेकाहरू, अन्य थुप्रै पनि छन्, अरू पनि छन्, नाम त अब अहिले तत्काल आएन। तर अहिले साङ्गीतिक क्षेत्रमा लागिरहेका भन्नुपर्दाखेरि करिब करिब अब जोडिन खोजेका, सबैसँग जोडिन खोजेकाहरू, कोही कतिपय शिष्यहरू चाहिँ कस्तो हुन्छन् भने सबैसँग राम्रो कुराहरू लिँदै जाने गुरुहरूसँग पनि होइन, व्यक्तिगत मसँग मात्रै सिक्ने भन्दा पनि उनीहरूको आफ्नो स्व अध्ययन सँगसँगै अरू अरू गुरुहरूसँग पनि लिइराख्ने भएको हुनाले धेरै नै छन् भन्नुपर्ने पर्छ। र कतिपयलाई नाम लिन नमिल्ने पनि हुन्छ, जो आफूभन्दा सिनियर कलाकारहरू पनि छन्, विभिन्न ब्यान्डका कलाकारहरू जो चाहिँ समय समयमा मसँग परामर्श लिने सिक्ने भइरहेको छ।
ओके, यहाँले चाहिँ व्यक्तिगत रूपमा एल्बम निकाल्ने काम अर्थात् कतिको गीतहरू गाइरहनु भएको छ?
मेरो वास्तविक भन्नुपर्दाखेरि वास्तवमा म चाहिँ गीत गाउनुभन्दा पनि म सिकाउने पेसामा चाहिँ बढी आबद्ध छु र केही सङ्गीत गरेको छु मैले होइन।
ओके।
अहिले अन्तिम चरणमा पनि दुई तिनवटा गीतहरू भिडियो भएर चाहिँ युट्युबहरूमा पनि रहेका छन् र अब आज भोलिमै एउटा गीत आउने क्रममा छ, मैले खबर पाएको छु, भिजुअल भइसकेको छ। लगभग अब त्यो सबैको कलेक्सन एल्बम चाहिँ म निकाल्दैछु।
ओके, पछिल्लो समयमा नेपाल आइडलका विजेता बुद्ध लामा जो तपाईँको शिष्य हो र तपाईँको शिष्य हुँदाहुँदै पनि आइडलमा भाग लिएर एउटा देशकै प्रतिष्ठित आइडल जित्न सफल भएको छ होइन?
हजुर,
आफ्नो स्टुडेन्टले यति ठुलो प्रगति गर्दाखेरि कस्तो हुँदो रहेछ एउटा शिक्षकको मनमा?
वास्तवमा एकदम खुसीको एउटा कुनै शब्द छैन त्यसलाई व्यक्त गर्ने, किनकि म जुन पेसामा लागेँ र मैले एउटा इमान्दारितापूर्वक म शिक्षक हुन्छु, एउटा म्युजिकको प्रशिक्षक बन्छु भनेर सोचिसकेपछि मेरो सफलता भनेकै मैले आफ्नो शिष्यलाई चाहिँ आफ्नो एउटा उचाइमा पुर्याउनु मेरो कर्तव्य हुन्छ। त्यो रूपमा चाहिँ मैले कता कता जुन यो 7-8 वर्षको रूपमा जुन एउटा मेरो एउटा योगदान थियो, त्यसमा चाहिँ बुद्ध लामा आएर उनको पनि प्रतिभाको एउटा संयोग मिल्यो। त्यसले चाहिँ अहिलेलाई चाहिँ खुसीको चाहिँ अब धेरै नै खुसी छु।
ओके, यतिखेर त अब बुद्ध लामाका फ्यानहरू धेरै आइसक्नु भएको छ, धेरै हुनुहुन्छ होइन?
हजुर,
बुद्ध लामा तपाईँसँग म्युजिक सिक्न आउँदाखेरि कस्ता थिए?
हुन त उसले केही प्रतियोगिताहरू एउटा आफ्नो सानो उमेर भनौँ न, अब एउटा सानो बच्चाले तोते बोलीमा गाउँदाखेरि पनि मिठो जस्तो लाग्ने त्यस्तो अवस्थामा पनि उसले गाएकै हो। यहाँको स्थानीय अथवा अब राम्रै च्यानलबाट प्रसारण हुने एउटा कार्यक्रम थियो बिग आइकन, त्यसमा पनि ऊ टप 5 भित्र पर्न सफल थियो। एउटा उसको प्रतिभा भनौँ न, एउटा ईश्वरीय प्रतिभा भनौँ त्यसलाई। अब कुनै पनि गीतहरूलाई सजिलै लिन सक्ने, गाह्रो र सजिलो भन्नेको कुनै ऊ नभएको, जुन गीत पनि उसले चाहिँ प्रयास गर्यो भने गाउन सक्ने त्यो एउटा क्षमता उसमा थियो। हामीहरूले उसलाई चाहिँ अलिकति एउटा मेच्योर भनौँ न, अलिकति परिपक्व बनाउने, म आफै पनि एउटा म्युजिकमा मास्टर गरेको हुनाले सङ्गीतका विभिन्न जुन कुराहरू हुन्छन्, भित्री कुराहरू, सिक्नुपर्ने कुराहरू, लय तालको बारेमा, सुरको बारेमा, हरकतको बारेमा होइन, त्यसलाई चाहिँ परिपक्व बनाउने काम चाहिँ मैले मेरो आफूले भ्याएसम्म मैले कोसिस गरेँ।
ओके, उसले जब नेपाल आइडलमा दिएका प्रस्तुतिहरू पर्सनल्ली होइन, अब हुन त अहिले नेपाल आइडलको टाइटल जितिसकेका मान्छे हो, तर पनि अब तपाईँ गुरु भएको नाताले नि त्यहाँ प्रस्तुत गरिरहेका विभिन्न गीतहरू सुन्दाखेरि हेर्दाखेरि कतिको खड्किन्थ्यो, ओहो यो चाहिँ बिगार्यो, यो चाहिँ मिलेन, यो चाहिँ भएको थिएन भन्ने लाग्थ्यो कि लाग्दैन थियो?
हजुर हजुर। थिए त्यस्ता क्षणहरू पनि थिए। कतिपय ठाउँमा जुन शब्द बिर्सिने अन्तिम समयमा, पहिला त राम्रो गरेको हो। अब यो एउटा प्रतिस्पर्धामा व्यक्ति सबै रूपमा पूर्ण हुन्छ भन्न सकिँदैन, किनकि जजहरूले या एउटा उसले 18 जनालाई जुन नेपालभरिबाट चुनेर 18 जनाभित्र उसलाई पार्न सक्नुभयो, जजहरूको योगदान चाहिँ त्यो थियो। र त्यसपछिको भनेको भाग्य र उसको प्रतिभा सबै मिलेर गर्यो। र केही ठाउँमा ऊभन्दा राम्रा प्रतिभा नभएका पनि होइनन्। म यो कुरामा चाहिँ बुद्ध नै सर्वश्रेष्ठ हो भन्ने कुरा होइन। ऊ उमेरदेखि लिएर अरू सबै व्यवहारिक कुरामा अझै अपरिपक्व थियो होला होइन। तर अब एउटा अब जुन आइडलको
के भनेपछि बुद्ध लामा भाग्यले नेपाल आइडल भएको भन्नुहुन्छ त?
त्यो पनि होइन, भाग्यभन्दा पनि मैले अब यसलाई भाग्य नै ठुलो भनेर पनि हुँदैन। उसको कर्म पनि थियो, उसले गरेको पनि थियो र जति पनि परीक्षणहरू गरिए उसलाई पुरानादेखि नयाँदेखि हरेक गीतहरूमा सुन्नु पनि भयो होला, क्लासिकल प्याटर्नदेखि लिएर अलिकति रक, मोडर्न सबै खालका गीतहरूमा ऊ उत्तीर्ण भएको पनि हो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा सबैको आफ्नो आफ्नो विशेषता हुन्छ, कुनै विशेषता कसको राम्रो हुन्छ, कुनै विशेषता कसको राम्रो हुन्छ। त्यो विशेषतामा कसैको आवाज एकदमै मखमली हुन्छ, सुन्दै मिठो हुन्छ भने कसैको क्षमता एकदम हुन्छ, उसले चाहिँ तुरुन्तै कुनै गीतलाई चाहिँ अलिकति क्रिएसन गर्न सक्ने या नयाँ ढङ्गले गाउन सक्ने। त्यो भनेको एउटा बुद्ध लामा म भन्छु ऊ केवल गायक मात्रै नभएर उसमा एउटा सङ्गीतकारको पनि गुण छ। भोलिको दिनमा ऊ गायक भएन अथवा केही भएन भने ऊ सङ्गीतकार शब्द पनि लेख्न सक्छ। त्यो एउटा समग्र भनौँ न, ओभरअल एउटा पूर्ण रूपमा मिलेको चाहिँ उसमा भएको कुरा हो। अब यसमा भाग्यले मात्रै भयो भनेर चाहिँ भाग्यलाई मात्रै दिँदाखेरि पनि फेरि अन्य आउनेहरूको लागि फेरि यो फेरि एउटा नराम्रो पक्ष हुनसक्छ। मेहनतले नै हो, उसले जति सङ्गीतमा समर्पण गर्न सक्यो त्यो वास्तवमा सबैले सक्छन् भन्नु सकिँदैन। समर्पण सबैभन्दा ठुलो कुरा हो।
अब उसँग प्रतिस्पर्धामा आएका अरू व्यक्तिहरूको चाहिँ पर्फर्मेन्स हेर्दाखेरि समग्रमा पछिल्लो समयमा चाहिँ निकै नै विवादास्पद भनेको टप 5मा थियो होइन, यो मान्छे ननिस्किनु पर्ने या बुद्ध चाहिँ नहुनुपर्ने, अर्को मान्छे हुनुपर्ने या अर्को हुनुपर्ने थियो, यस्ता खालका कुराहरू सामाजिक सञ्जालमा थुप्रै सुन्यौँ हामीले होइन।
हजुर।
यहाँको विचार चाहिँ के छ अब बुद्ध लामाको गुरुको हिसाबले भन्दा चाहिँ?
मैले चाहिँ अब के भन्छु भने राम्रा टप 5 भन्दा अगाडि पनि फालिसकेका थिए होइन।
के ती बुद्ध भन्दा पनि राम्रा थिए?
भनौँ न एउटा अरूको जुन जनमानसमा एउटा परिपक्वताको हिसाबले गीत गायकी मात्रै भन्नुभन्दा पनि एउटा परिपक्व आइडल बन्ने हिसाबमा थियो होला नि होइन। तर कतिलाई भोटले साथ दिएन होइन। सबैभन्दा ठुलो कुरा त भोट नै थियो त्यहाँ। त्यस कारणले लोकप्रियता कमाउनु र लोकप्रिय हुनु नै यसमा एउटा महत्त्वपूर्ण भूमिका रहेको कारणले यो पाटो सधैँ भइरहेको छ। हरेक फिल्डमा सबैजना 100% हुन कोही पनि सक्दैन। सबैका आफ्ना पक्ष हुन्छन्, सबैका आफ्ना पक्षले मन पराउने नमन पराउने यो फिल्डमा रहिरहन्छ। मैले चाहिँ के भन्छु भने बुद्ध लामालाई टप 3मा पर्नै पर्ने व्यक्ति हो होइन।
हजुर हजुर।
पर्नै पर्ने व्यक्तिमा मान्छु। जतिसम्म ऊ गए टप 3मा हामी प्रयास चाहिँ टप 3को लागि पूर्ण रूपमा गरेको पनि हो, ऊ हुनुपर्छ भनेर। त्यसपछि चाहिँ हामीले पूर्ण रूपमा जनतालाई छोडिदियौँ कि जनताले जे न्याय गर्छन्, हामीले यो हुनुपर्छ या यो हुनु हुँदैन, किनकि हाम्रो लागि मेरो लागि त सबै बराबरै हुन्। किनकि सङ्गीत सिक्नेहरू सङ्गीत गाउनेहरूलाई कसैलाई यो मेरो त्यो भन्नु हुँदैन। सबै नेपाली पुत्र हुन्, नेपालकै छोराछोरी हुन् होइन, सबै राम्रा गर्छन्। यति मात्रै हो कि आफूसँग जोडिएको नाताले केही थोरै पक्ष बढी होला र पनि म चाहिँ टप 3को पक्षमा चाहिँ बुद्धको थिएँ होइन। टप 3मा पुगेपछि ऊ जिते पनि नजिते पनि हारे पनि मेरो लागि जित बराबरै थियो होइन।
ओके, अब नेपाल आइडलको कुरा पछि अब यो जुन सङ्गीत प्रशिक्षण गरिरहनु भएको छ, पढाइरहनु भएको छ, सिकाइरहनु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ आफू चाहिँ?
म सन्तुष्ट छु, किनभने मैले यो आफूले रोजेको विषय म अरू कुनै विषय पढ्नको लागि म गएको व्यक्ति सङ्गीतलाई चुने र सङ्गीतलाई चुनिसकेपछि मैले गायन कलामा मात्रै हिँड्नुभन्दा वास्तवमा शिक्षा र ज्ञान पनि एउटा ठुलो पाटो हो, जसले चाहिँ साङ्गीतिक योगदानमा आउने पिँढीमा चाहिँ केही सिक्नुपर्छ है भन्ने ज्ञान मात्रै भयो भने पनि एउटा अब आउने पिँढीले चाहिँ सिक्नु पर्दो रहेछ भन्ने थाहा हुन्छ। हाम्रो पालामा सङ्गीत सिक्नुपर्छ भन्ने थाहा नै थिएन, एउटा गड गिफ्टेड हो, यो आफै गाउने कुरा हो भन्ने मानसिकता प्राय हाम्रै अभिभावकमा पनि थियो। त्यो कुरालाई चाहिँ सकेसम्म हामीले चाहिँ सिक्नुपर्छ, नसिकिकन चाहिँ हामी सबै खालको गीत सङ्गीत गाउन सक्दैनौँ र अब आउने समयमा चाहिँ हामी त्यो अनुरूप हामी बन्न सक्दैनौँ भन्ने कुरालाई चाहिँ बोध गराउनलाई।
ओके, अन्तिममा एउटा म्युजिक, एउटा राग तपाईँबाट प्लिज।
अचानक राग भन्नुभयो है। अब साँझको समय छ है, साँझको समयमा यतिखेर यमन रागलाई गाइन्छ, अरू पनि राग छन् तर प्रचलित राग भनौँ न।
प्लिज छोटोमा।
सा नि ध नि रे ग रे प रे ग रे नि ध नि रे सा नि रे ग म प म ध नि ध प प रे ग रे नि ध नि रे सा। एउटा बन्दिस हाम्रो धनबहादुर सरको बन्दिस छ, मिठो लाग्छ मलाई, मैले सिकाउन चाहिँ सिकाएको छैन, मलाई मिठो लाग्छ। लुकी लुकी नहेर मलाई, लुकी लुकी नहेर मलाई, घुम्टोले छोपी छोपी, लुकी लुकी नहेर मलाई, घुम्टोले छोपी छोपी, लुकी लुकी न।
धेरै मिठो, एकदमै मिठो समय दिनुभयो तीर्थ सर, व्यस्त हुनुहुन्थ्यो र पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, एकदम धन्यवाद। तपाईँसँग यसरी कुरा गर्ने मौका पाइयो, त्यसको लागि पनि धेरै आभारी छु। धन्यवाद।